बुझ्यो, टाइममा खाना खान पर्छ बुझ्यो, अनि दबाई टाइममा खानुहोस्, पानीहरू तातो तातो पिउनु, चिसो खानेकुराहरू नखानु।
यो गाउँमा म भन्दा ठुलो कोही पनि छैन।
ल हेर्नुहोस्, हाम्रो बुझी 98 वर्ष हुनुभयो अरे बुझ्यो। ल ल सुरु सुरु सुरु, ल खानेकुरामा ल लाज नमानौँ ल।
ल खाइहाल्नु।
ए ल ल ल खानु न खानु। ए यो एकदम अर्ग्यानिक टुसा, एकदम प्योर हो, कुनै दबाई हालेको छैन।
टुसा बन्दीपुरको मुसा बिरालोलाई सुरी सुरी रे।
हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु होइन। नम्कीको डाँडामा बसेर, नम्की गाउँमा बसेर तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै बिहानीको सुप्रभात भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ होइन। अहिले चाहिँ म हाम्रो बुज्यूको घरमा बसिराखेको छु र यो नम्की बजारको बिच होइन, बिच बजारमा चाहिँ नि नम्कीमा बसेर म चाहिँ तपाईँहरूसँग भिडियो सुट गरिरहेको छु। यहाँ हाम्रो बुज्यू हुनुहुन्छ है, बुज्यूसँग म बसिरहेको छु। हाम्रो आएको आमा यहाँ हुनुहुन्छ है। बुज्यूलाई तल जाऊँ भनेको नि मान्नुहुन्न, तल चितवनमा बस्न जाऊँ भनेको नि म त सक्दैन गर्मीले भन्नुहुन्छ। अब गर्मी त लास्टै गर्मी हुन्छ तल है बुज्यू है, धेरै गर्मी हुन्छ है। खै अब बुज्यूको के लागेको छ यो आँखामा?
यहाँ यो आँखा
हजुरले लाउनु भएको?
हजुर।
ए
धेरै दिन भयो बाबु यो आँखा फिट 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 मास तान्ने।
ए त्यही भएर यो फुल लाउनु भएको?
हजुर, न फुल खोज्यो कि भनेर।
ए यहाँ बुज्यू फुल लाउनु भएको। पहिला एकचोटि चाहिँ हाम्रो बुज्यू आउनुभएको थियो तल चितवनमा, तर बस्नुभयो त्यो बेला त धेरै बस्नुभयो है, धेरै बस्नुभएको थियो।
बस्यो नि एक फेर त धन्नै। अब असारमा काठमाडौँ गएको, त्यहाँ ज्वाइँ र कान्छी आएर प्लेनमा भरतपुरसम्म झाऱ्यो नि बाबु।
हजुर, अनि त्यतिखेर मैले नि भेटेको थिएँ बुज्यूलाई, अनि बुज्यूसँग हामी पनि त्यहाँ बसेर सबैजना फोटो खिच्यो। त्यतिखेर त रमाइलो त कान्छी थियो, म थियो, मामा फुपू अनि सुषमा थियो। दाईलाई भेट्नुभयो होइन हजुरले त्यहाँ?
बाबुले प्लेनमा।
ए दाईलाई पनि भेट्नुभएको थियो नि होइन, मनोज दाईलाई नि होइन?
हजुर।
हामीहरू सबैजना त्यहाँ थियो, बुज्यू नि आउनुभएको थियो होइन। अहिले चाहिँ बुज्यू अब धेरै भयो नआउनु भएको है, जाऊँ भनेको अब सक्दैन भन्नुहुन्छ गर्मीले। गर्मी फेरि चितवनको लास्टै हुन्छ नि त। अब हिजो यहाँ म आउँदाखेरि यहीँको गर्मीले त मलाई अत्ता थियो, चितवनमा बस्ने मान्छेलाई झन् बुज्यूहरूलाई त यहाँको मान्छेले चितवनमा झन् धेरै गर्मी हुन्छ, त्यही भएर बुज्यूहरू चाहिँ बस्नुहुन्न। अनि बेला बेलामा हामीहरू चाहिँ यहाँ आइराखेको हुन्छौँ बुज्यू छेउमा। यहाँ नम्कीमा चाहिँ एकदम रमाइलो गाउँ छ, एकदम रमाइलो ठाउँ छ होइन। अब यहाँ चाहिँ कति मान्छेहरू घुम्न नै आउँछ बुज्यू है,
धेरै मान्छे आउँछ बाबु यहाँ।
घुम्न आइराखेको हुन्छ। अनि यहाँ बुज्यू छेउमा आउने हो, बस्ने हो। अनि अब हिजो आएको हामी, अब एक दिन हिजो एक रात बस्यो, आज एक रात बसिन्छ होला, फेरि भोलि चाहिँ हामी फर्किन्छ, फेरि पछि फेरि बुज्यूलाई भेट्न आइरहन्छ होइन। अब तपाईँहरू पनि आउनुहोस्, नम्की एकदम रमाइलो ठाउँ छ, यो हाम्रो बुज्यूलाई पनि भेट्न आउनुहोस्। अब फुपू चाहिँ काम गर्नुभएको छ, फुपू त अस्ति उहाँ चितवन जानुभएको थियो। के गर्न लाग्नुभयो फुपू? के गर्न लाग्नुभएको? ए हुन्छ, अब कहिले हामी यहाँ नम्की आउने, कहिले फुपूहरू तल आउने। अनि पहिला पहिला बुज्यू अलिक सक्दाखेरि बुज्यू नै आउनुहुन्थ्यो, अहिले चाहिँ बुज्यू अलिक सक्नुहुन्न, त्यही भएर यहीँ बस्नुहुन्छ, हामी नै आउँछौँ बेला बेलामा होइन। यस्तो नम्की गाउँ एकदम रमाइलो छ है, आउनुहोस्। यहाँ चाहिँ होमस्टेहरू पनि छ, एकदम यहाँको हावापानी एकदमै राम्रो छ बुझ्यो है, चिसो चिसो हावापानी। ल बुझ्यो, टाइममा खाना खान पर्छ बुझ्यो, अनि दबाई टाइममा खानुहोस्, पानीहरू तातो तातो पिउनुहोस्, चिसो खानेकुराहरू नखानु। अलिअलि बुझ्यूलाई अलिक सन्चो छैन, अब छिट्टै सन्चो हुनुहुन्छ बुझ्यो। ए अहिले बुझ्यो र म चाहिँ घाम तापेर बसिराखेको छु यहाँ। अब भोलि पर्सि मेरो बाबु पनि आउँछ, बाबु आइसकेर बुझ्यूसँग हामी भेट्छौँ, त्यतिखेर नै हाम्रो कुरा भइहाल्छ होइन। अहिलेको लागि चाहिँ हामी बसेको छ। अब म चाहिँ एकछिन नम्कीतिर हिँड्छु होइन, फेरि तपाईँहरूसँग भन्छु। पुरा हाम्रो स्टुडेन्टहरू पनि आइसक्यो स्कुल जानको लागि। बाबु हाम्रो भाइहरू कहाँ स्कुल जान्ला बाबु?
हो।
कुन स्कुल हो? भच्चेको? ओ गुड गुड। ए हाम्रो बहिनी पनि स्कुल जान्ला। कति क्लासमा बहिनी?
सेभेनमा हो।
सेभेनमा हो। ल ल राम्रोसँग पढ्नु है। गाइज नम्की बजारको यो बिच रोड होइन, यहाँ चाहिँ एकदम गाडीहरू चाहिँ एकदम स्पिड स्पिड आउँछ कि यो बाटो चाहिँ होइन। अब यता जाँदा भच्चेक जाने बाटो भइहाल्यो होइन। अब भच्चेक नम्कीको बिच रोडमा बसेर तपाईँहरू चाहिँ बोलेको छु होइन। अब यतातिर चाहिँ अब पारी पारीको लमजुङको डाँडाहरू भयो होइन। अनि उता उता कता कहाँ यार दोवा पेता, अनि उतातिर चाहिँ पुरा बारपाकहरू पनि देखेको थिएँ, बारपाक चाहिँ म गएको छैन होइन। अब उता जान्छु फुपूको घरमा, हिजो पनि म मामा र फुपू घर गएको थिएँ, अब फेरि त्यो घरमा जान्छु। बुझ्यो म त्यहाँ गएर आउँछु है मामा घर है, त्यहाँ फुपू घर के, फुपू पनि त्यही जानुभयो होला।
मलाई नै आउनु भन्नुभएको थियो, जान्छु भन्थे, अहिले आउँछु बुझ्यो है। अब यी यता चाहिँ यो ऊ त्यो माथि चाहिँ सिरान डाँडा होइन। म चप्पल लगाएर जुत्ता लगाएन मैले होइन, चप्पल लगाएर हिँड्दैछु यसरी होइन। अब यहाँबाट चाहिँ म फुपूघर जान लागेको। हाम्रो भाइहरू आएको छ। हेलो भाइ, गुड मर्निङ। के यार बोल न यार, आउ न। कस्तो गाउँको किन लजाएको? अनि भाइको नाम के हो नि?
दिपेन हो।
दिप्चेन के हो? दिप्चेन तामाङ हो?
दिपेन हो।
ए बाबुहरू कति क्लासमा पढ्नुहुन्छ?
4।
7 क्लासमा हो?
4। 4।
4मा? ए अनि स्कुलको नाम के हो नि?
श्री भचेक माध्यमिक विद्यालय।
ए भचेकमा पढ्ने हो? ए अनि घर कहाँ होइन, कहाँ? यहीँ नम्कीमै हो कि माथि सिरान डाँडा हो कि?
इयाले हो। मेरो तापले हो। मेरो त इयाले।
ए आले हो, उहाँदेखि हिँडेर आउनुभएको? कति बजी छुट्टी हुन्छ नि अब?
4।
4 बजी हो? ल राम्रोसँग पढ्नुपर्छ है। यहाँ हाम्रो दुईजना बाबुहरू स्कुल जान लानु भएको छ होइन। म पनि पहिला यसरी पढ्थेँ स्कुलमा, यस्तै स्कुलको ड्रेस लगाएर। ल राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ।
ल ल राम्रोसँग जानु। ल यसरी बस्नुभएको छ उहाँहरू।
98 वर्ष पुग्यो म।
98 वर्ष? ल नि हाम्रो 98।
यो गाउँमा म भन्दा ठुलो कोही पनि छैन हजुर।
ल हेर्नुहोस् हाम्रो बुझी 98 वर्ष हुनुभयो अरे। बुझ्यो, बुझीको हजुरको नाम भनिदिनु त।
बिमाया।
ए बिमाया बुझ्यो। हाम्रो बुझ्यो 98 वर्ष पुग्नु भयो अरे होइन। अहिलेको मान्छेको त 98 वर्ष भने त हामी त कल्पना पनि नगरौँ होइन। उहाँहरू पुरानो पुरानो मान्छे, एकदम मूलको पानी खानुभएको मान्छे होइन। पहिला पहिलाको यो दबाईहरू औषधिहरू केही पनि नहालेको एकदम अर्ग्यानिक खाना खानुभएको मान्छेहरू। अब आजभोलि त आउँदैन, गाउँ पनि गाउँ जस्तो छैन है।
ए आजकल उँधो क्या खाए पनि दबाई उँधै खोज्ने भएको
सबै त्यही त सबै। अनि अहिले आजभोलि गाउँ पनि फेरि गाउँ जस्तो छैन नि त, गाडी आउन थाल्यो, मोबाइल आउन थाल्यो है।
थाल्यो।
अब पहिला पहिला कस्तो हुन्थ्यो गाउँ, अहिले त्यस्तो छैन। ओहो घाम चर्किन थाल्यो यार नम्कीमा, खतरा घाम चर्क्यो। तर यो घाम चर्किँदाखेरि चाहिँ पोल्दो रहेछ दिनमा होइन, दिनको समयमा चाहिँ। यसले के टोकेको हो यो नम्कीको कुकुरले? ए के खाएको? यो माथि सिरान डाँडामा मजा अहिले चाहिँ कुहिरो लागेन है, अहिले चाहिँ एकदम उज्यालो छ। यहाँ चाहिँ हाम्रो झुमाहरूको घर हो यतापट्टि है। अहिले झुमाको मम्मी बुवाहरू मामा फुपूहरू चाहिँ भित्रतिर हुनुहुन्छ, अहिले कोही पनि निस्किनु भएको छैन। सबैजना फेरि असारको मौसम पऱ्यो, अब यतिखेर बर्खा मौसम, अनि फेरि एकदम कामको सिजन चल्छ नि त यहाँ। त्यही भएर कामको सिजन चल्ने भएर पनि मान्छेहरू भेटिन्न, सबै मेलातिर जानु भइसक्नु भयो होला। अब 9 9:30 हुनला, अब मेला जाने तयारी होला, कोही कोही अब गइ पनि सक्नुभयो होला बिहानै जाने मान्छेहरू होइन। त्यही भएर यतिखेर चाहिँ मान्छेहरू भेटिन्न यहाँ। अब यो घर चाहिँ हाम्रो कपिल दाईहरूको घर, यो काठमाडौँमा बस्नुभएको छ होइन। हाम्रो कपिल दाईहरूको घर हो। अहिले यहाँ चाहिँ कोही पनि हुनुहुन्न यो घरमा चाहिँ। यो घर हाम्रो काठमाडौँको कपिल दाईहरूको घर हो, यो काली फुपूहरूको घर होइन। अब काठमाडौँ गएको बेला हामी पनि त्यहाँ बसिरहेको हुन्छ कपिल दाईको घरमा। अहिले चाहिँ अब यसो नम्की आएको बेलामा चाहिँ नम्कीको भिडियो बनाएर तपाईँहरूलाई देखाएको छु। यो नम्की बजार गाउँको ढुङ्गा हेर्नु यस्तरी मिलाएर लाउँछ, यो हो गाउँको ढुङ्गा। ल अब फाइनली म हाम्रो हिजो गएको ठ्याक्कै हाम्रो माया दिदीको घर यानि कि साइली फुपूको घर आइपुग्न लागिसकेँ। यो मकैबारी फुपूहरूकै हो होइन। अब त्यो मकैबारीनिर आइसकेँ म। अहिले त घामले पोल्न थाल्यो, टिलिक्कै घाम चर्केछ यार। खतरा बाटो बनाएको रहेछ, दामी बाटो बनाएको रहेछ। यो चाहिँ पेन्ट चाहिँ लगाएको छैन होइन, कलर चाहिँ गरेको छैन। ल हेर्नुहोस् यहाँ किरा कराएको यो जङ्गलमा हेर्नु त। ओ पारीको भ्यूहरू क्या दामी देखेको यार। ल हेर्नु किरा कराएको सुन्नु होला नि, पुरा झ्याउ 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 गरेर झ्याउ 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 गरेर किरा कराइरहेछ। के किरा हो मलाई पनि थाहा छैन नाम चाहिँ, खतरा किरा करायो यार। यो हो हाम्रो माया दिदी घर है, साइली फुपू घर। गेटबाट भित्र छिरे। यो चाहिँ यहाँ दुम्सी आउँछ अरे राति, दुम्सी आउने भएर यो टिन राखेको अरे यहाँ। यो दुम्सीले मकै सत्यानाश पार्यो भनेर मामा फुपूले चाहिँ यो टिन राख्नु भएको रहेछ, ड्रम होइन, टिन होइन ड्रम, तेलको ड्रम यहाँ बाटो छेक्नको लागि राख्नु हुँदो रहेछ। फेरि पनि जान्छ अरे यो खानालाई, पुरा राति राति मकै खान्छ अरे होइन। हाम्रो मामाहरूको घर यहाँ। फुपू, फुपूलाई बोला, फुपू छैन कि के हो? फुपू कोही पनि हुनुहुन्न के हो? फुपू कोही पनि हुनुहुन्न कि घर? हे भन भन भाइ हो, ए यो घर कत्रो, देउसी रे ए यहीँ हुनुहुँदो रहेछ। ल यहाँ आउनुभएको, मलाई पनि बोलाउनु भएको थियो। म चाहिँ अल्छी मान्छे, अहिलेसम्म नआएको। यी दुईजना फुपूहरूलाई हेर्नुहोस्।
अनि युट्युबमा भन्नुभएछ त्यता पनि। हामी त
के बनाउनु भयो फुपू?
सुकुटी,
ओहो,
कुखुराको मासु सुकुटी, कुखुराको मासु
दिदी बहिनी मिलेर यहाँ पुरा यी कुखुराको मासु अनि यहाँ दिदी बहिनीले यहाँबाट फुपू चाहिँ यहाँ, यो फुपू चाहिँ फुपूको फेभरेट हो है यो।
सुकुटी।
घरमा पनि बनाइरहनुहुन्छ। यहाँ पनि ल हेर्नु के बनाउनु भएको फुपू?
सुकुटी बनाएको हो बाबु।
ए मिठो बासा त।
केही नि हाले होइन अहिले त बसाउने
ए अझै मसला हाल्नै बाँकी छ है।
प्याज मात्रै हाल्यो।
ल है साथीहरू, हाम्रो फुपूहरूले बनाउनु भएको सुकुटी अर्ग्यानिक गाउँघरको होटलभन्दा कम छैन होइन, एकदम स्वादिलो मिठो। आउनुहोस् खानको लागि।
ठुलो पारा
खानको लागि चाहिँ फेरि यहीँ नम्की आउनुपर्छ है, अन्त पाउँदैन होइन फुपू?
हो। नम्कीको त खाना त राम्रो पाउँछ।
ए ल, अब यसको साथमा के हुन्छ अरे फुपू आज?
आज पकाउँदैछ अब।
होइन, यसको साथमा के अरे भात हुन्छ कि ढेँडो हुन्छ?
भात नि हुन्छ, ढेँडो नि हुन्छ, आफूले जे इच्छा।
आफूले जे खानु मन लाग्छ त्यही पाइन्छ।
ल हाम्रो फुपूहरूको यहाँ बन्दैछ, मेन्यु तयारी हुँदैछ। आज कतै जाने हो कि होइन फुपू?
जाने हो।
कता जाने हो?
आजिकोट
ए ल ल है साथीहरू, अजिरकोट जाने भन्दै हुनुहुन्छ फुपूहरूले। आज फुपूहरूसँग अजिरकोट जानु पर्यो।
पेसाब
नम्की बेला सबै ठाउँ घुम्ने हो कि, जहाँ जहाँ आफू जान सक्छ हिँड्न सक्छ जाने हो। त्यहाँ मन्दिर बनाएको छ नि फुपू है नयाँ है।
ए कस्तो राम्रो बनायो,
ल ल अजिरकोटको मन्दिर नै देखाउँछु म एकछिनपछि। अहिले यहाँ फुपूहरूलाई डिस्टर्ब नगरौँ काम गर्दाखेरि है।
कस्तो राम्रो बनायो।
ल हेर्नु,
मैले त्यो मात्रै हालेँ, मैले बेकार मात्रै हालेँ।
यो डाइनिङ टेबल फुपूहरूको हिजै देखाइसकेँ मैले। यो गाउँको चकटी, डबल चकटी रहेछ चकटी। यो गाउँमा हातले बनाएको, आफैले घरमा बनाएको होममेड होइन, मकैको खोसेल्टाको चकटी हाम्रो फुपूहरूको घरमा।
आमाले हो सन्चो
त्यही है गाउँको फुल यस्तो हुन्छ साथीहरू। ल हेर्नुहोस् यो फुल, खतरा फुल। यो फुलको नाम त मलाई पनि थाहा छैन, ऊ त्यो आलु बडाको रुख हो अरे। यो तलतिर चाहिँ सिमल ढाप हो, यो तल सिमल ढाप हो। सिमल ढापतिर चाहिँ अलिक गएको छैनौँ हामी है।
बाँकी छ।
ल
ए उता उता उछेटले
ल है हाम्रो फुपूले घिउ हाल्नु भएको छ। फुपू यो भैँसीको घिउ हो नि प्योर?
हजुर आउँदै जानु है,
ओहो ल हेर्नु त बिचरा यति माया गर्नुभएको छ। ओहो यस्तो माया गऱ्यो भने त सधैँ आउँछ है फुपू।
आउनुहोस् आउनुहोस्,
यति धेरै माया यसले हाम्रो फुपूले।
आउन धेरै दिन। ल बाबु
गाउँको यो नम्की गाउँको प्योर घिउ
पानी मिलामा त्यो
दाली। आज हाम्रो खाना चल्दैछ होइन, खानाको प्रोग्राम चल्दैछ फुपूको घरमा, मामाको घरमा।
पानी।
हाम्रो मामा चाहिँ यता, मामा चाहिँ अलग्गै बस्नु भएको छ, उहाँ चाहिँ भेजवाला हो कि, उहाँ चाहिँ प्योर भेज, उहाँलाई यसो मासुहरू लसपस केही पनि चल्दैन। त्यही भएर मामा चाहिँ क्वालिटी कसेर ट्याक्क बस्नु भएको छ। तरकारीको मेन्यु उहाँको दुईवटा बर्तनमा छ।
यो हाम्रो दाइ पनि बस्नु भएको छ, खानु हो अरे कि
उहाँले चाहिँ खाएर आउनुभयो अरे, नाम्लो बोकेर आउनुभएको छ। कहाँ जानु लानुभएको हजुर?
म त त्यहाँ भुस
ए भुस लिन जानु लानुभएको?
लिन जाने।
ए भुस लिन जानु लानु छ। हामी चाहिँ खाना खानु लागेको छौँ है। हाम्रो यहाँ मम हुनुहुन्छ। मम खाना खानुपर्छ है। खै हाम्रो फुपूहरू खै?
अपराङ सब्जी
यी यहाँ फुपू आउँदै हुनुहुन्छ।
अपराङ त सोलो स्या सोलोले खानु
ल खानु खानु खानु, ए ल खानु के, ए ल
ब्रोइलर
सोलोले भइल ल सोलोले।
ल ल
खानु खानु।
ल।
Talk to me nice, talk to me honestly. Look in my eyes, don't let it fall on me. Say you
नम्कीको डाँडामा आएर, नम्कीको गाउँमा आएर, मामा फुपूको घरमा आएर अर्ग्यानिक दाल, अर्ग्यानिक चामलको भात, अनि त्यसपछि अरू मासुको कुरा नगरौँ होइन। अनि फेरि घिउ मग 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 बासाउने, च्वाइँ च्वाइँ चाहिँ नि भातमा हाल्दा झ्वाइँ गर्ने खालको अर्ग्यानिक घिउ हालेर भात खान पाउँदाखेरि एक महिनासम्म खायो भने त बेहरी बलियो हुन्छ हौ। 100 किलो चामल बोरा त जुरुक्कै बोकेर हिँड्न सकिन्छ। यस्तो हुन्छ गाउँको खाना भन्ने कुरा। अब ढिलो नगरौँ, खानेकुरा किन ढिलो गर्ने, म पनि खाना पऱ्यो होइन। अब तपाईँहरू बसेर थुक निल्नुहोस्, हामी खान्छौँ। ल ल बुझ्यो, बिस्तारै खानु है। यो चाहिँ टुसा हो अरे, एकदम अर्ग्यानिक टुसा। यो कहाँदेखि, कहाँबाट ल्याउनु भयो अरे मामा? यो
गल्छी भन्दा ऊ माथि रे हजुर, माथि ल्याउनु
गल्छीभन्दा माथि एकदम लेकको यो एकदम अर्ग्यानिक टुसा।
एकदम प्योर हो, कुनै दबाई हालेको छैन, एकदम गाउँमा फलेको एकदम प्योर हो है। हेर्नुहोस्। के अरे फुपू गीत भनिदिनु त,
हट
भन्नु न गीत ल भन्नु त, के को टुसा कहाँको मुसा रे?
भन्दैन भन्दैन।
छर्मेसाको टुसा रे,
मामा सोध्नु।
कहाँको के रे मामा?
बन्दीपुरको मुसा रे।
सालमेसाको टुसा
त्यो त छर्मेसाको टुसा, बन्दीपुरको मुसा।
बिरालोलाई सुरी सुरी।
टुसा बन्दीपुरको मुसा, बिरालोलाई सुरी सुरी रे।
ल हेर्नुहोस् है, यो टुसाको गीत यस्तो है, लेकको टुसा होइन गीत यस्तो ठ्याक्कै हाल्छ।
त्यहाँबाट फेरि भन्ने होला कुरी कुरी।
मलाई कुरी कुरी भन्छ।
बुज्यू अनि दुईजना फुपू मिलेर टुसा केलाउँदै हुनुहुन्छ नम्कीको गाउँमा। बिचमा आमालाई राखेर दाहिने बायाँ छोरीहरू बसेर। अब हामी जेन्ट्स पार्टी मामा र म चाहिँ साइडमा हो है।
खै जहिले चाहिँ मैले भिडियो गर्नु।
हामी चाहिँ, म क्यामेराम्यान, मामा पनि उता भाग्नुभयो। अब फुपू के अरे यो टुसाको गीत भनिदिनु त फुपू, भन्नु भन्नु।
अरे नानीहरूले सुन्यो भने यो मम्मीले गीत गाउनु गाउने रहेछ भन्ला।
गीत नगाई नि भनेको सुनिहाल्यो। अल्छी भने त माथि ओलाङ भन्ने उता हो,
खोइ बाबु कता हो नि त?
त्यो पनि माथि होला नि त जति
5 घन्टा लाग्छ भनेपछि त।
माथि होला।
ए हो माथि, धेरै माथि।
ए माथि होला।
ए ओलाङभन्दा नि माथि भन्नुभएको छ होइन, म त गएको छैन त्यहाँ। त्योभन्दा माथिबाट ल्याएको एकदम प्योर अर्ग्यानिक टुसा है, उहाँले केलाउँदै हुनुहुन्छ।
यो चिप्लो नहुने टुसा।
एकदम चिप्लो नहुने टुसा, एकदम मिठो हुन्छ गाउँको टुसा है।
मेरो चस्मा कता राखिसक्नु छ?
उहाँहरू तिनजना आमा छोरी मिलेर केलाउँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। अब तपाईँहरूलाई नै खान मन लाग्छ भने यस्तो गाउँमा आउनुहोस्, माथि माथि आइसकेपछि चाहिँ यस्तो यस्तो अर्ग्यानिक चिजहरू खान पाइन्छ होइन, आउनु होला। कुनै के गीत गाउनु भएको थियो, हा हा कुनी कहाँको टुसा बन्दीपुरको मुसा बिरालोलाई सुरी सुरी, तिमीले त गीत गाउनै जानेनौ बाबु, तिम्रो गीत सुनेर मलाई लाग्यो कुरी कुरी भनेर गीत गाउँथ्यो अरे होइन। त्यस्तै यहाँ एउटा खानेकुरा निस्क्यो भने गीत निस्किहाल्छ यहाँ होइन। मामाले गाउनुभएको थियो, ल मामा फेरि हानिदिनु त
मैले त गीत गाउनै आउँदैन, जो गायो त्यति हो।
होइन, अघि भन्नुभएको थियो नि। यो त छिप्पे छैन,
अहिलेको त कलिलो हुन्छ बाबु,
यो त कलिलो छ बाबु,
कलिलै रहेछ यो त।
अलिक पछि छिपिन्छ कि अहिले।
कलिलो छ।
यो टुसा के को निगालाको हो फुपू?
निगालको बाबु
बाँसको तामा हुन्छ होइन
तामा हुन्छ।
अनि दुई थरीको आउने छ नि त, एउटा चिप्लो एउटा नचिप्लो है।
यसको चाहिँ
एउटा चिप्लो भएर केलाउनै सक्दैन। अझ लाउने चाहिँ नचिप्लो लाउने,
ए
चिप्लो भएको त एकरो एकरो आउनु नि।
केलाउनै सक्दैन त्यो त, चिप्लिएर जस्तै हुन्छ। भातदेखि कसरी बाँच्छ होला?